यो दृश्य हो ललितपुरको गोदावरी नगरपालिका 6 मा पर्ने लेले क्षेत्रको। हरियाली वनले ढाकिएको यो डाँडो आज ढुङ्गा र धुलोले कुरूप बनेको छ। वर्षौंदेखिको अन्धाधुन्दा उत्खननले यहाँको वन मात्र होइन, बस्ती नै उजाडिएको छ। गोदावरी नगरपालिकाको तथ्याङ्क अनुसार नगर क्षेत्रभरि 41वटा खानी तथा क्रसरहरू छन्। वडा नम्बर 5 र 6 मा मात्रै 21वटा उद्योग छन्। सेटेलाइट तस्बिरले देखाउँछ 15 वर्षमा उत्खनन क्षेत्र 5 गुणाले बढेको छ। पहाड दोब्बर खोस्रिएको छ र हरियाली वन उजाड भएको छ।
पहिला 38 सालको भेली पनि लगेको थिएन क्या हाम्रो घर, त्यहाँबाट पछि पनि आयो, त्यो बेला पनि लगेन।
खानीबाट निस्केको गेग्रान व्यवस्थापन नभएपछि नल्लु खोलामा बाढी आयो। 65 वर्षीय सानुमायाको मात्र होइन, उनका छिमेकका 10 घर पनि बगायो, 2 जनाको ज्यान गयो। क्रसरका मेसिन चल्दा जमिन नै हल्लिन्छ, घर चर्किएका छन्। धुलो यति धेरै छ कि पस्किएको खाना समेत धुलोसँगै खानुपर्छ। यहाँ बस्नु नै सास्ती छ।
बस्नलाई पनि अलिक गाह्रो गाह्रो छ, अब यता पनि पहिरो, यता उता पनि पहिरो होइन। अब यो धुलो मुलो गर्दाखेरि त यो बाटोमा धेरै बिहान बेलुका रात पनि भन्नु सकेन है। राति अब निन्द्रा पनि छैन, भोको पनि छैन भने जस्तो भयो क्या हामीलाई त। गाडी पहिरो गाडी आइरहन्छ।
लेले डाँडाबाट केही किलोमिटर पर महादेव खोला नजिकै अर्को पहाड पनि यस्तै हालतमा छ। यो पहाड युनाइटेड सिमेन्ट उद्योगले खनेको हो। खानी र क्रसरकै कारण यहाँका 5 घर केही वर्ष अघि विस्थापित भए। अर्कोतिरको भूमिश्वरी डाँडामा 5 दाजुभाइका घर थिए, ती पनि विस्थापित भए। आज यहाँ एउटा घर मात्रै छ। त्यस घरका मानिस परस्परमा बोल्दा पनि क्रसरको आवाजले केही बुझिँदैन। यही एउटा घर पनि पहिरोले बगाउला भन्ने त्रासमा छ यो परिवार। लेलेमा खानेपानीको मुख्य मुहान हुन् पानीघट्ट, बागखोर र खोकरबोट। तर अहिले ती मुहान पनि सुक्दैछन्। पानी धमिलिएर रातो बग्दैछ।
जहाँ खानी छ, खानी क्षेत्र छ, त्यहीँ नै चाहिँ हाम्रो लेलेवासीले सबले पिउने खानेपानीको मुहान छ कि त्यहाँ। प्लस अनि बर्खामा चाहिँ हाम्रो लेलेमा चाहिँ पानी चाहिँ धमिलो आउने कि, त्यहाँ खानीको पानी चाहिँ मुहानमा मिसिएर धमिलो आउने।
स्थानीय युवाले दशकदेखि आवाज उठाइरहेका छन्। सडकमा धरना, प्रशासन घेराउ, सम्झौता सबै भयो। तर 2081 चैत्रपछि बन्द गर्ने सहमति भएका खानीहरू आज पनि सञ्चालनमै छन्। दैनिक सयौं टिप्परले रोडा ढुङ्गा ओसारिरहेका छन्। खानी तथा भूगर्भ विभागले अनुमति पत्र रद्द गरी रेकर्डबाट हटाइसकेको छ। तर वन कार्यालय र प्रशासनले सहजीकरण पनि गरेको छ। कानुन भन्छ एउटा, व्यवहार देखिन्छ अर्को।
हामीले उत्खनन गर्दा अलिकता बुद्धि पुर्याइएन भने होइन, अब चाहिँ पानीको मुहानहरू हराउने, सुक्ने त्यस्तो त धेरै ठाउँमा भएको छ नि।
लेलेका पहाडहरू कुरूप भइरहेका छन्, मुहान सुक्दैछन्, बस्ती उजाडिँदैछ।